सोलिड अब्जेक्ट्स अन्तर्गत आज हामी प्रिजमको बारेमा डिस्कस गर्छौँ। प्रिजमको surface area, lateral surface area, total surface area र भोल्युम के हुन्छ र यिनीहरूलाई फाइन्ड आउट गर्ने फर्मुला के हुन्छन् भन्ने कुरामा डिस्कस गर्छौँ। विद्यार्थी भाइ बहिनीहरू, फर्स्ट अफ अल हामी आज प्रिजमको डेफिनेसन के हो प्रिजम अनि यसको लेटरल सर्फेस एरिया अथवा छड्के सतहहरूको क्षेत्रफल, टोटल सर्फेस एरिया पुरा सतहको क्षेत्रफल र भोल्युम आयतन सम्बन्धी हामी डिस्कस गर्दैछौँ। त प्रिजम भनेको के हो, एकछिन हामी प्रिजम सम्बन्धी केही सोलिड अब्जेक्ट्सहरू म तपाईहरुलाई देखाउँदैछु। यो एउटा सोलिड अब्जेक्ट छ। यो तपाईहरुले डेली लाइफमा देख्ने र युज गर्ने गरिरहनु भएको होला। जस्तो तपाईहरुले स्कुलमा सबभन्दा पहिला तपाईहरुले यसलाई देख्ने भनेको स्कुलमा जानुभयो भने तपाईहरुको हेड सर अथवा प्रिन्सिपल सरको अगाडि टेबलमा यहाँ चाहिँ प्रिन्सिपल अथवा प्रधानाध्यापक भनेर यहाँ लेखिएको हुन्छ, त्यहाँ टेबलमा राखिएको हुन्छ। यो प्रिज्म हो, प्रिज्म सेपमा हुन्छ। यो साइडमा लेखेको पनि हुनसक्छ, यतातिर लेखेको पनि हुनसक्छ। यसलाई यसरी राखेर यहाँ पनि लेख्न मिल्छ। यो एउटा प्रिज्मको राम्रो इक्जाम्पल हो। त्यस्तै अर्को एउटा, त्यसपछि यहाँ मैले अर्को देखाएँ। यसमा हेर्नुहोस्, यो तपाईँहरूले झट्ट हेर्दा के देख्नुहुन्छ भन्दा एउटा घरको आकृति देख्नुहुन्छ। This is house. यसमा हेर्नुहोस्, यो मैले यहाँ चाहिँ येल्लो बनाएको छु। यो फेसलाई पनि मैले सेम कलर दिएको छु। यो यसको यो रिजन अथवा यो फेस र यो पछाडिको फेसमा एउटै कलर दिनुमा पनि एउटा लजिक छ या रिजन छ, किन एउटै कलर दिइयो भन्ने कुरा। किन होला भन्दा यहाँ हेर्नुहोस्, यो पनि यतापट्टिको यो सेप, यो फेस जस्तो छ, यो पछाडिको सेप पनि ठ्याक्कै त्यस्तै छ। यो दुईटा फेसहरू कङ्ग्रुएन्ट छन्। कङ्ग्रुएन्ट भनेको इक्वल छन्, सेप र size equal in shape and size. यसको सेप साइज र यो फेसको सेप साइज इक्वल छ त भने मैले भने कङ्ग्रुएन्ट छन्। अनि मैले अर्को इक्जाम्पल देखाएँ तपाईँहरूलाई। यो चाहिँ सिँढी हो, सिँढी अथवा भर्याङ भन्दा पनि मिल्छ। यो ल्याडर सेपमा हेर्नुहोस्, यहाँ पनि मैले अघि जस्तै यो सेपमा चाहिँ येलो कलर दिएको छु। अनि यसको सिधा पछाडि यहाँ हेर्नुहोस्, यहाँ पनि येलो कलर छ। यो फेस, यो ल्याडरको यो फेस र यो पछाडितिरको यो फेस, यो दुईटा फेसहरू फेरि पनि के छन्, कङ्ग्रुएन्ट छन्, equal in shape and size both. Shape र साइज बराबर, यो सेप र यतापट्टिको पुरै रिजन र यो रिजन इक्वल छ। र बाँकी हेर्नुहोस्, बाँकी यो सिँढी भन्दा, यो ल्याडर भन्दा यता रेक्टेङ्गुलर फेस छ, रेक्टेङ्गल, यहाँ रेक्टेङ्गल, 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 यतातिर पछाडितिर यो पुरै रेक्टेङ्गुलर सेपमा छ। भनेपछि यो पनि एउटा सोलिड अब्जेक्ट हो। यो के हो भन्ने कुरा एकछिन गर्छौँ। Okay, this is next solid object. यहाँ हेर्नुहोस्, यो बक्स टाइपको छ। बक्स, यस्तो खालको बक्सहरू हामीसँग चक्लेटको बक्सहरू हुनसक्छ अथवा अरू कुनै कार्टुनहरू हुनसक्छ चाउचाउहरूको। यो बक्स तपाईँहरूले सजिलै देख्न सक्नुहुन्छ। यसलाई हामी, यसको स्पेसल नाम क्युबोइड पनि हो, यसलाई हामी क्युबोइड भनेर चिन्छौँ। के छ, लेन्थ, ब्रेथ र हाइट टाइपको छ यो क्युबोइड, यसलाई हामी क्युबोइड भन्छौँ। ल यसमा पनि हेर्नुहोस्, यहाँ मैले येलो कलर दिएको छु यो फेसमा, यसको जस्ट पछाडि येलो कलर नै छ। यो दुईटा कङ्ग्रुएन्ट छन् भन्ने कुरा बुझिहाल्नुभयो, बुझ्नुहुन्छ। त्यस्तै फेरि यहाँ यता रेड कलर दिएको छ, यता पछाडि पनि रेड कलर छ। यो दुईटा फेसहरू पनि इक्वल अथवा कङ्ग्रुएन्ट छन् भन्ने कुरा बुझ्न सक्छौँ हामी। र यो फेस यहाँ अब यो ब्राउन कलर अब कस्तो छ, यो कलर र यताको यो कलर सेम छन्। यसको अर्थ यो फेस र यो फेसहरू, यो दुईटा फेसहरू इक्वल छन्। यो त जनरल सामान्य कुरा भइहाल्यो। ओके, त त्यसो भए अब यहाँ हेर्नुहोस्, यस्तो यो मैले अहिले सबै देखाइरहेको यो सबै अब्जेक्ट्सहरू यिनीहरूको एउटा कमन प्रोपर्टी छ। कमन प्रोपर्टी के होला भन्दा एकछिनलाई यसलाई हेरौँ। यसमा हेर्नुहोस्, मैले अघि भनिरहेको यो येलो कलर यो फेससँग यो फेस ठ्याक्कै बराबर छ, सेम छ, एक्ज्याक्टली सेप एन्ड साइजमा यो फेस र यो फेस इक्वल छन् र प्यारलल छन् है। ध्यान दिएर सुन्नु होला, यो फेस र यो पछाडिको फेस इक्वल अनि प्यारलल छन्, प्यारलल पनि इक्वल पनि छन्। अनि हेर्नुहोस्, यो बाँकीहरू सबै फेसहरू रेक्टेङ्गल छ, यो रेक्टेङ्गल, यहाँ रेक्टेङ्गल, यिनी बाँकी रहेको सबै फेसहरू रेक्टेङ्गल सेपमा छ। त्यस्तै यसमा पनि हेर्नुहोस्, यो फेससँग, यो येलो फेससँग यताको yellow face congruent and parallel नै छ। यो दुईटा फेसहरू कङ्ग्रुएन्ट र प्यारलल नै छन्। अनि बाँकी रहेको फेसहरू हेर्नुहोस्, यी बाँकी रहेको फेसहरू सबै रेक्टेङ्गुलर सेपमा छ। यो पनि रेक्टेङ्गल, यसलाई हेर्नुहुन्छ रेक्टेङ्गल, यो फेरि रेक्टेङ्गल, यता रेक्टेङ्गल, अनि यो पनि रेक्टेङ्गल।
अर्को हेर्नुहोस्, यहाँ ट्रायङ्गल छ, यो ट्रायङ्गुलर फेस छ, यता पछाडि पनि ट्रायङ्गुलर फेस छ, यो दुईटाको सेम कलर छ अहिले। यो दुईटा इक्वल एन्ड प्यारलल, यो फेससँग यो फेस इक्वल छ र प्यारलल छ। अनि बाँकी रहेको यता हेर्नुहोस्, यो चाहिँ यो रेक्ट्याङ्गुलर सेपमा छ, यो पनि रेक्ट्याङ्गुलर सेपमा छ र यो पनि रेक्ट्याङ्गुलर सेपमा छ। भनेपछि मैले अहिले देखाइरहेको यो चारवटै अब्जेक्ट्सहरूमा कमन प्रोपर्टिज के छ भन्दा दुईटा फेसहरू यहाँ हेर्नुहोस्, यसमा फेरि यो बेस, यो फेस लिनुभयो भने यो फेससँग यो पछाडिको फेस कङ्ग्रुएन्ट र प्यारलल छ अनि बाँकी सबै रेक्ट्याङ्गुलर सेपमा छन्। त यस्तो सोलिड अब्जेक्ट्सलाई हामी भन्छौँ प्रिजम भन्छौँ। यस्तो खालको सोलिड अब्जेक्टलाई हामी प्रिजम भन्छौँ। त यसको त्यसो भए डेफिनेसन के होला त? Solid object is called prism. A solid object is called prism if it has one pair of congruent and parallel faces, one pair of congruent and parallel polygonal faces, है, P O L Y G O N L, polygonal faces. A solid object is called prism if it has one pair of congruent and parallel polygonal faces. एउटा pair of faces, one pair face भनेको एउटा बेस र अर्को बेसतिर दुईटा फेसहरू कङ्ग्रुएन्ट र प्यारलल हुने, and rest of the faces are rectangular in shape. बाँकी रहेको सबै फेसहरू रेक्ट्याङ्गुलर सेपमा हुन्छ। वान पेयर अफ फेसेस भनेको यो ल्याडर सेपमा यो फेससँग यो पछाडिको फेस वान पेयर भयो, एउटा पेयर भनेको दुईटा फेसहरू, यो दुईटा फेसहरू प्यारलल र कङ्ग्रुएन्ट हुने, यो र यो प्यारलल छ, कङ्ग्रुएन्ट पनि छ। र बाँकी रहेको फेसहरू हेर्नुहोस्, बाँकी रहेको रेक्ट्याङ्गुलर सबै रेक्ट्याङ्गुलर छ, यो रेक्ट्याङ्गल रेक्ट्याङ्गल रेक्ट्याङ्गल, बाँकी रहेको सबै रेक्ट्याङ्गलहरू छ। यस्तो खालको सोलिड अब्जेक्टलाई हामी प्रिजम भन्छौँ भन्ने कुरा डेफिनेसनले भन्छ। यसमा पनि त्यो कुरा एप्लाई हुन्छ, यसमा पनि त्यो कुरा एप्लाई हुन्छ, बाँकी सबै रेक्ट्याङ्गुलर सेपहरू छ। यो के भयो? पोलिगन, पोलिगोनल बेस भनेको यहाँ अहिले ट्रायङ्गल छ पोलिगनको ठाउँमा। यो दुईटा पोइन्ट्सहरू most important. The parallel and congruent faces are called base of prism. प्रिज्मको दुईटा कङ्ग्रुएन्ट र प्यारलल फेसेसहरू हुन्छन्, त्यो one pair of congruent and parallel faces भनेको छ, त्यो pair of congruent faces are called base of prism, प्रिज्मको बेसहरू हो। Distance between two parallel faces is called length or object of prism. प्रिज्ममा दुईटा प्यारलल फेसहरू बिचको लेन्थ अथवा डिस्टेन्स जति छ त्यसलाई हामी प्रिज्मको लेन्थ और हाइट, लेन्थ पनि भन्न सक्छौँ अथवा हाइट पनि भन्न सक्छौँ। जस्तो अब यसमा हेर्नुहोस्, यो फेससँग प्यारलल फेस पछाडि छ। अब यहाँ हेर्नुहोस्, यो फेसदेखि यहाँदेखि यहाँसम्मको यसलाई हामी के भन्छौँ? यसको लेन्थ और हाइट। लेन्थ भन्यो भने एलले डिनोट गर्छौँ, हाइट भन्यो भने एसले डिनोट गरौँला। यहाँदेखि यहाँसम्म अथवा यहाँदेखि यहाँसम्म भने पनि भयो, यहाँदेखि यहाँसम्म यो यसको के भयो? लेन्थ भयो। त्यस्तै यसमा हेर्नुहोस्, यो ट्रायङ्गुलर बेस प्रिज्म भयो, यो यसमा यो ट्रायङ्गुलर सेपदेखि फेसदेखि यो ट्रायङ्गुलर फेस अथवा यताको बेसदेखि यहाँको बेससम्मको यो लेन्थ जति छ यसलाई हामी यसको हाइट अथवा लेन्थ भन्छौँ। यसमा भयो। यसमा पनि हेर्न सक्नुहुन्छ, यसमा पनि हेर्नुहोस्, यो फेसदेखि यो पछाडिको फेससम्मको डिस्टेन्स, यो डिस्टेन्सलाई हामी के भन्छौँ? Height or length of this prism भनेर भन्छौँ।